रोटी बनाएको भन्नुहुन्छ नि, रोटी यस्तो हुन्छ क्या।
सेलरोटी पकाउनु खोज्दा के बन्यो बन्यो साथीहरू, तर कस्तो बिग्रिने हो कि कस्तो बन्ने हो। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू सधैँ जस्तो नयाँ जोस जागरका साथ म हाजिर भएँ साथीहरू, तपाईँहरूको प्यारो मान्छे होइन, मलाई माया गरिदिनु भएको छ, thank you so much साथीहरू। तपाईँहरूको यति धेरै मायाले गर्दाखेरि आज म यो ठाउँमा छु साथीहरू होइन। मलाई अझै धेरै माया गरिदिनु होला साथीहरू। 100K को मेरो सपना छ साथीहरू, र त्योभन्दा माथि त भगवान् भरोसा होइन, तर 100K चाहिँ मेरो लागि एकदम ठुलो कुरा, ठुलो एचिभमेन्ट हुनेछ साथीहरू होइन। अनि साथीहरू अब आजको दिन यस्तै नै भयो उस्तै नै भयो भन्दा पनि अब म साथीहरू रेडी भएँ छोरा साथमा लिएर कहाँ जान भन्दाखेरि साथीहरू मेरो ग्यास ठ्याक्कै सक्यो क्या, चिया खानु पर्यो भनेर रेडी भएको साथीहरू है। अहिले बिहानको 11-12 बज्यो, म चाहिँ चियाको भोगी मान्छे, मेरो छोरी पछाडि रुइरहेको छ क्या, नरुवा न नरुवा बेबी। अनि म चाहिँ चियाको भोगी मान्छे होइन, अनि त्यही भएको भएर ठ्याक्कै ग्यास सक्यो। अब म ग्यास लिनु गएँ साथीहरू, ग्यास लिन भन्दा पनि ग्यास भनेर आउनु पऱ्यो, अनि त्यसपछि घरमै ल्याइदिनुहुन्छ क्या उहाँले चाहिँ, भन्नु चाहिँ जानुपर्छ। फोन नम्बर ठ्याक्कै हरायो क्या, नत्र फोन गरेर हुन्थ्यो। गल्नेसम्म गएँ है साथीहरू, मेरो ग्यास पनि आउँदैछ होइन। हामी आमा छोरा गएर आएन, पसिना छ अरे, अङ्कल आउँदै हुनुहुन्छ क्या। अब ठ्याक्कै साथीहरू है, उयो गर्ने बित्तिकै सक्यो क्या, चिया पकाउनु ढिक्क परेको है, ग्यासै सक्यो भने। अङ्कल कहीँ पुग्नु भयो त, ए अङ्कल हेर्दै गरेर क्या हो कहीँ साथीहरू, हेर्नु पऱ्यो कि परेन भन्नुहोस् त तपाईँहरू नै।
ग्यास आयो
आयो आयो आयो ग्यास आयो, यहाँ राखिदिनु आयो। ठ्याक्क चिया पकाउँदा पकाउँदै ग्यास त
के छ
ग्यास सर्टेज अरे अङ्कल, किन भएको?
सर्टेज होइन, बाटो नभएको।
ए ए अब मलाई 2 महिना पुगिहाल्छ, 2 महिना त खुल्ला नि होइन।
बाटो त अब खुल्न ठुलो ग्यासको गाडी छिर्नु चाहिँ खुलेन कि, सानो सानो छिर्छ बसहरू।
ए अब सानो थोरै थोरै उताबाट ग्यासहरू फेरि गाह्रो हुन्छ है। त्यो वसर अस्ति जस्तो बिरेको छ नि, हेर्नु न चेक गरेर त कतिवटा बोलाउनु अङ्कल। अङ्कल म नमर्दिन न, मान्छे हिँड्न आउन कस्तो गाह्रो भयो। अब बल्ल 2 महिनाको लागि चाहिँ मलाई आनन्द भयो। अब त मैया ल्याइदिनु भन्दा के भन्नु पर्यो अङ्कल भन्नु त, मैयालाई के भन्नु?
बुकको अगाडि, बुद्धि बुकको अगाडि।
हजुर ए ल। सो साथीहरू मेरो घरमा ग्यास पनि जोडियो। अब चाहिँ म चिया पकाउँछु, खाना पकाउँछु, सबै कुरा पकाउँछु क्या। अघि बिहान के भन्छ चिया पकाउँदा पकाउँदै ठ्याक्कै अघि बिहान त हो नि त, 1 घन्टा जति भयो होइन, चिया पकाउँदा पकाउँदै ठ्याक्कै सक्यो होइन। अनि त्यसपछि यहाँ बाबु अब बोकेर, बाबु सुत्छ र जाम्ला भनेर सोचेको, बाबु सुतेन, अनि बाबु बोकेरै म गएँ होइन। बेबी बेबी हजुर भन्दैछ साथीहरू है। मलाई चाहिँ आज सेलरोटी खानु मन लाग्यो साथीहरू है, मलाई चाहिँ सेलरोटी खानु मन लाग्यो र अब यहाँनिर देख्न सक्नुहुन्छ यो चामलको पिठोमा अलिकति मैदाको पिठो मिसाएर थोरै आज सेलरोटी बनाएर खानु पर्यो क्या। थोरै ल्वाङ मरिच र सुकुमेलको धुलो पनि हालिदिनु पर्यो साथीहरू, अलिक मिठो आउँछ नि त। मलाई चाहिँ मनपर्छ क्या यो ल्वाङ सुकुमेलको धुलो, अस्ति बनाएर राखेको थिएँ मैले रोटी खाने भनेर, अनि मौकै मिलेको थिएन क्या रोटी खानालाई। भोलि जीवन रहन्छ कि रहँदैन भन्ने कुरा कसैलाई थाहा हुँदैन साथीहरू। सो जीवन हुँदै सास हुँदै खाइहाल्नुपर्छ। अब यो हामी आमा छोरीलाई अनि यहाँ राजनीतिको हामी चारजनालाई चाहिँ इनफ हुन्छ साथीहरू। कस्तो खानु मलाई त फेरि कस्तो हुन्छ भने नि साथीहरू, खानु मन लागेपछि चाहिँ खाइहाल्नुपर्छ क्या। मेरो त त्यस्तो नराम्रो पो बानी छ त। अब टक्कै यसमा यो हाल्ने, तर दुध पनि हाल्नु पर्यो हौ। अब यो चाहिँ 2-3 घन्टाको लागि भिजाएर छोडिदिन्छु साथीहरू होइन। अनि भरे चाहिँ तातो पानी हालेर यसलाई चाहिँ टक्क चाहिनेकोसँग फेरि मोल्नुपर्छ अनि गुलियो बनाएर अलिकति मलाई चाहिँ यो रोटीहरू चाहिँ गुलियो गुलियो मनपर्छ। यसो गुलियो गुलियो बनाएर चाहिँ खानु पर्यो। चिनी पनि हाल्दै साथीहरू मैले यसमा। थोरै दुध पनि हालिदिनु पर्यो साथीहरू। दुध हाल्यो भने चाहिँ हल्का नरम हुन्छ क्या रोटी। बाबुलाई फेरि दुध पुग्दैन। यति हालिदिनु पऱ्यो। यति दुध हालेपछि अब यसलाई राखिदिने साथीहरू। यो चाहिँ अब भरेतिर 2-3 बजीतिर पकाउने। ल भरे 2-3 बजेर बाबु सुतेको बेला चाहिँ पकाउँछु क्या साथीहरू चाहिँ म, किनकि बाबु नसुतिकन पकायो भने चाहिँ के हुन्छ भन्दाखेरि बाबुले आएर यहाँ के गर्छ, डिस्टर्ब गर्छ, आगोमा बाबु खेल्छ। सो अब यसलाई चाहिँ छोपेर कहाँ राखिदिउँ भन्दा त्यहाँ राखिदिनु पऱ्यो। म चाहिँ रोटी हाल्नु लागेँ साथीहरू। रोटी मैले दिउँसो नै पिठो भिजाएको थिएँ, तपाईँहरूले देखिहाल्नु भयो होइन। दिउँसो चाहिँ मेरो के के काम भयो, भ्लगिङ गर्नु पाइनँ। सो अब आज चाहिँ हाम्रो रोटी खाने प्रोग्राम छ, कार्यक्रम छ। अब हामी चाहिँ आज रोटी खान्छौँ साथीहरू। यहाँ तेल पनि मैले बसाइसकेँ, यहाँ मैले पिठो पनि मुछिसकेँ। लु भाइ अब भिडियो गर्दै हाम्रो दामी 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 भाइ हाम्रो भिडियो गर्दै ल। अब साथीहरू यहाँ पिठो हेर्नु, अब म टक्क यो चाहिँ यहाँ चेक गर्छु क्या यो। अब यो रोटी हाल्न योग्य भयो है साथीहरू। म चाहिँ सेकेन्ड टाइम रोटी हालेको हो होइन। अब एउटा उयो पो चाहियो त भाइ, यो मखले त भाइ, मखले त। साथीहरू रोटी हाल्नु चाहिँ मैले कहाँबाट जानेको भन्दाखेरि नि साथीहरू, पोरपरा गोकर्ण बस्दाखेरि मेरो जेठानी पर्नेलाई, आफ्नो घरको जेठानी चाहिँ होइन, जेठानी पर्नेलाई मैले रोटी हालिदिनु भनेर बिन्ती गरेँ। अनि त्यसपछि गाह्रो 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 माने। त्यतिखेर मेरो 3 किलो पिठो मेरो फ्याल्यो। त्यसपछि मलाई इख लाग्यो साथीहरू, इख लाग्यो, खतरा इख लाग्यो। त्यसपछि मैले रातभरि लाएर भोलिपल्ट कि पर्सिपल्ट रोटी पकाउनु सिकेर अहिले त मलाई काम चलाउ रोटी पकाउनु चाहिँ आउँछ है। तर कस्तो बिग्रिने हो कि कस्तो बन्ने हो। पहिलो रोटी भगवान् राम्रो बनोस् हाम्रो रोटी। ला रोटी त बिग्रियो क्या साथीहरू, जोडन सोडन केही छैन, के सक्दिनँ रोटी चाहिँ है, चिनी बढी भयो। ल साथीहरू हेर्नु मेरो रोटी बिग्रियो, यो पर है भाइ, तर पोल्ला है। यसमा के भयो भने नि साथीहरू, चिनी बढी भयो कि के बढी भयो, यसो तालिनु कहिले तालिँदैन थियो त, कि तेल बढी तातो? यसमा के भयो यो टालिनु साथीहरू भनिदिनु त, यसमा के बढी भयो, जोरन बढी भयो? मैले के साथीहरू तपाईँहरूलाई भिडियो गर्नु पाइनँ होइन। को हो नानी? नआइज, अँ मिल्दैन यहाँनिर, अहिले म जान्छु, छोड्दै त्यहाँनिर बस। नानी म भिडियो पनि गर्दैछु यहाँ, अब क्यामा म उठेँ भने तेल मेरो जिउमा खनिन्छ ल।
रोटी देखाउनु।
साथीहरू मेरो पहिलो रोटी भाइ थम्नुको लागि गरिदिनु पर्ला, यस्तो गरी गर्दा मिला ल, फोटो खिच्नु पर्दैन होइन, फोटो खिच्दा नि हुन्छ हौ, खिच्छ भने त।
फोटो खिच्नु? मुनिको यसले।
अँ ल साथीहरू यो चाहिँ मेरो पहिलो रोटी थम्नु पनि यसकै राख्नु पर्ला जस्तो त, दामी आयो भने त। रोटीको पिठो चाहिँ के चाहिँ मिलेन है साथीहरू, यसमा मैले धेरै थोक हालेँ क्या, यसमा दुध पनि हालेँ होइन, दुध पनि हालेँ, घिउ पनि हालेँ, तेल पनि हालेँ, उयो के चाहिँ बढी भयो यसमा? ए खानुलाई राम्रो भयो त भइगयो। यो चाहिँ ल दोस्रो रोटी पनि आयो है साथीहरू। यो रोटी पकाउनु चाहिँ साथीहरू मलाई साह्रै अल्छी लाग्छ, तर के गर्नु, मुखलाई मिठो लाग्छ, ग्यास्ट्रिक पनि हुन्छ है। आज चाहिँ रोटी खाइयोस्, खाने भइयो है साथीहरू।
फेरि
यो पिठोको जोडन मिलेन साथीहरू, जोडन मिलेन, किनकि तिहारमा त अब के के हालिन्छ नि त घिउ सिउ, यो त अब घरमा खाने भने त्यस्तो साह्रो केही पनि नहालेको रोटी। कस्तो मजा आएको कान्छ, ठिक छ?
ठिक छ।
ल भयो भन्दाखेरि ठुलो घटना भयो। के घटना भन्दाखेरि मलाई भन्नु नै कस्तो लाज लाग्यो, अप्ठ्यारो पनि लाग्यो क्या। मैले रोटी बनाउँदा पनि रोटी बिग्रियो क्या साथीहरू। यहाँ हेर्नु त है, रोटी बिग्रेर मैले फेरि यस्तो बनाएँ क्या गोलो गोलो। रोटी नै बिग्रेर त के गर्नु साथीहरू भन्नु त, प्यारा परेको रोटी भयो क्या। अनि त्यही भएर मैले चाहिँ यो रोटीलाई चाहिँ यस्तो गोलो गोलो टाइपमा आयो, जसरी पनि रोटी खाने नै हो, हो क्या भन्नु त साथीहरू। ए खतरा खतरा रोटी बनाइदिएँ मैले त, रोटी बिग्रियो नि क्या अन्त। के बनाउनु खोजेको साथीहरू, के भयो क्या, सेलरोटी पकाउनु खोजेको मालपुवा भयो मेरो आज। सेलरोटी पकाउनु खोजेको के खानेकुरा बन्यो क्या। अब जसरी पनि सेलरोटीको टेस्ट त आइहाल्छ, गोलो भए पनि थेप्चो भए पनि सेलरोटीको टेस्ट आइहाल्छ साथीहरू। अब त्यस्तै नै खाएर चित्त बुझाउने आयो साथीहरू। आज मैले के बनाउनु खोजेको के के भयो भयो होइन। यहाँ हेर्नु न, यहाँ म देखाउँछु। एउटा यो खालको रोटी भयो यी होइन, सेलरोटी पकाउनु खोज्दा के बन्यो बन्यो साथीहरू। एउटा यो के हो गोलो गोलो, यसलाई के भन्छन्, मालपुवा नै भन्छन् होला होइन, के भन्छन् साथीहरू मलाई थाहा छैन। सेलरोटी त जम्मा तिनवटा मात्र बन्यो यी, सेलरोटी राम्रो भएन, सो मैले चाहिँ यस्तो खानेकुरा बनाएँ। आयो मलाई त कस्तो हाँस उठ्यो क्या साथीहरू। अब के गर्नु है यो भराइटीहरू, आयो साह्रै हाँस उठ्यो क्या। मैले के बनाउनु खोजेको के के बन्यो होइन। एउटाको नाम त मालपुवा बन्यो, एउटा सेलरोटी बन्यो, यो चाहिँ के चप्पल बन्यो होला साथीहरू। यो चप्पल हेर्नु त, चप्पल सेलरोटी पकाउनु खोज्दाखेरि साथीहरू चप्पल बन्यो। ब्रेकिङ न्युज, मन्दु डेली ब्लग्स भन्ने एउटा ब्लगर थिए होइन, नयाँ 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 युट्युबर होइन, त्यसले चाहिँ सेलरोटी पकाउनु खोजेको थिए होइन। ब्रेकिङ न्युज, चप्पल बन्यो साथीहरू, चप्पल। आयो साह्रै हाँस उठ्यो क्या मलाई साँच्चै भने। आयो मैले युट्युबमा भिडियो अपलोड गर्दाखेरि मान्छे कति हाँस्ने भयो त साथीहरू, लु भन्नु त। रिकेश यहाँ आइज भाइ। अनि मलाई साह्रै हाँस उठ्यो साथीहरू होइन। अनि त्यसपछि अब के गर्नु, आज मैले सेलरोटी पकाएर कस्तो खानु मन थियो, बनेन साथीहरू। यस्तो भयो क्या साथीहरू, यो सेलरोटीमा चाहिँ उयो भयो क्या, त्यो त्यसको नाम के अरे, उयो भएन क्या, त्यो अलिक मिलेन क्या, तरिका मिलेन भाइ। म यहाँ सबै कुरा देखाउँछु। आउने बित्तिकै हाँस यो एकछिन पख, यो भिडियो गर, यो भिडियो गर्ने अवस्था म यहाँ सबै टक्कर देखाउँछु क्या। म साँच्चै हाँस उठ्यो क्या त उयो कुरा गर्दा भाइ खतरा तरिकाले।
रोटी मेकिङ पापड ह्यापनिङ।
पापड ह्याप्पी के अरे भाइ?
रोटी मेकिङ पापड ह्यापनिङ।
अँ, रोटी मेकिङ पापड ह्याप्पी।
नै के हो?
के गर्छ यसले? कति कति कराइछ भाइ? अयो यसले के भन भन्दाखेरि रोटी मेकिङ पापड ह्यापन भन हौ, ह्यापेनिङ कि ह्यापेन के भन?
के गर भनेको?
साथीहरू मैले अघि भर्खर भनेको छु र पनि यहाँ पुरै देखाइँदैन सोलो। यहाँ हेर्नु साथीहरू, मैले होइन रोटी बनाउनु खोजेको मेरो ब्रेकिङ न्युज है, रोटी बन्यो तिनवटा होइन। अनि त्यसपछि के भन्यो भाइ, यसको नाम के हो भन्नु? यो मालपुवा हो,
पापड हो, पापड।
पापड। यो चाहिँ रोटी भयो होइन। यो चाहिँ अब हेर चप्पल। टाढा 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 टाढा। आयो ल ल, अब त्यो त कस्तो भएछ टेस्ट, do test. अब हाम्रो छोराले चाहिँ यहाँनिर टेस्टको एक्सपेरिमेन्ट गर्छ। एकछिन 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 नखाल, यहाँ ब्लर आएछ पक्कै भिडियोमा चाखेर रियाक्सन। कैसा हुआ टेस्ट?
ठिकै छ।
100%मा कति नम्बर भन्?
50।
हाँ?
50।
त्यसो त नभन् न हौ।
रोटी बनाएको होइन त तपाईँले?
अँ, मालपुवा।
खोइ त रोटी?
मालपुवा उ त्यो एउटा मात्र भयो।
अनि रोटी बनाएको भन्नुहुन्छ नि, रोटी यस्तो हुन्छ क्या?
यताको खाँदा मालपुवा एउटै हो हुनु त होइन, मालपुवा हो कै हो। रोटी बनाएर मलाई 50, 100मा 50 नम्बर आयो है साथीहरू, 100मा 50 नम्बर आयो। अब भरे राजीव आएपछि त्यसको रियाक्सन चाहिँ खतरा हुन्छ होइन, तर के गर्नु त्यसले भिडियो खिच्नु दिँदैन साथीहरू। त्यसले भिडियो खिच्नको लागि मेकअप गर्नुपर्छ क्या, अनि त मान्छ है भाइ त्यसले।
अनि त्यसले हतपत भिडियो खिच्दा पनि मान्दैन, त्यही पनि त्यसले यो चिल्लो चाप्रो खासै खाँदैन क्या, अलिअलि मात्रै खान्छ। अब बेकारमा यत्रो धेरै बन्ने साथीहरू, अब खानु पनि सकिन्छ कि सकिँदैन, बिग्रिने होला। गर्मीको मौसम, जाडोको मौसम भएको भए 2-3 दिन रहन्थ्यो साथीहरू। अब गर्मीको मौसम चाहिँ भोलि दिनभरिमा सक्नुपर्ने अवस्था छ होइन साथीहरू। तपाईँलाई मेरो होइन के अरे भाइ भन त, रोटी मेकिङ के अरे, रोटी मेकिङ पापड हापेन चाहिँ कस्तो लाग्यो होइन? मैले रोटी बनाउनु खोजेको साथीहरू के बन्यो होइन, अनि त्यसपछि अब यस्तै भयो। अब मेरो भ्लगिङ हेरेर राम्रो राम्रो कमेन्ट गरिदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने म डेली भ्लगिङ गर्छु साथीहरू। मेरो भिडियोलाई चाहिँ सेयर, सब्सक्राइब, कमेन्ट सबै थोक गरिसकेपछि पनि एउटा सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला साथीहरू। मलाई 1K भन्दा माथि भइरहेको छ सब्सक्राइबर साथीहरू। 100K को मेरो सपना छ साथीहरू, 100K को मलाई सपना छ। सो मेरो 100K को सपना चाँडोभन्दा चाँडो पुरा गरिदिनु होला साथीहरू। यति भन्दै आजको लागि म बिदा भएँ साथीहरू। अब आज त राति भइसक्यो होइन। Good night, good night साथीहरू, bye bye, take care, have a nice day. होइन, भोलि मैले यो अपलोड गर्दाखेरि डे भएर हुन्छ नि त, 4 बज्छ नि त, त्यही भएर नाइस डे। बाई बाई साथीहरू।